यो धर्मभक्त प्रत्यारोपण केन्द्रलाई यसको 3 गुणा क्षमता अभिवृद्धि गर्ने। यस वर्ष 2500, पहिला म आउनु अगाडि 15,000 को प्रस्ताव थियो, अनि अर्थसँग कुरा गर्दा अरूसँग कुरा गर्दा राज्यले 1000 एकैचोटि 15,000 राख्ने क्षमता राख्दैन, यसलाई व्यवहारिक बनाउनु पर्यो भन्ने कुरा आयो। त्यसपछि त्यसलाई घटाएर 12,500 ल्याइयो। त्यहाँ प्रशासनिक जनशक्ति छैन, त्यहाँ खालि प्राविधिक जनशक्ति मात्रै छ, स्वास्थ्य प्राविधिक जनशक्ति मात्रै छ। त्यसमा चाहिँ के गरिएको छ भने सङ्घीय अस्पताल सबैलाई 500 बेड माथिको बनाउने, वीर हस्पिटल धरानको बीपी कोइराला हस्पिटललाई 1000 बेडको बनाउने, सबै 500 बेडको हुने गरी सञ्चालन गर्ने। यो धर्मभक्त प्रत्यारोपण केन्द्रलाई यसको 3 गुणा क्षमता अभिवृद्धि गर्ने, शुक्रराज सरुवा रोग अस्पताललाई 3 गुणा क्षमता अभिवृद्धि गर्ने, अरू पनि विशिष्टकृत अस्पतालहरूको क्षमता 3 गुणा बढाउने। यो क्षमता बढाउने भनेको भवन मात्रै बनाउने होइन, जनशक्ति पनि बढाउने हो, उपकरण पनि बढाउने हो। जनशक्ति बढ्यो, उपकरण बढ्यो, पूर्वाधार बढ्यो भने मात्रै अस्पतालको क्षमता बढ्दो रहेछ। मैले अस्ति नै लाइन घटाउने भने, अब लाइन घटाउन दुईटा काउन्टर भएको ठाउँमा 15वटा काउन्टर राखियो, तर कहीँ पनि घटेन। खास गरी काउन्टर बढाएर मात्र लाइन घट्दो रहेनछ। वीर हस्पिटललाई 4वटा एमआरआई चाहिएको छ, जम्मा एउटा छ। अब एउटा मात्रै एमआरआई राखेर कसरी लाइन घट्छ? वीर अस्पतालमा अरू 800 डाक्टर, नर्स, मेडिकल टेक्निसियन थप गर्न जरुरी छ। 800 को कमी छ भनेको म मन्त्री हुँदा त्यहाँ 2700 प्रतिदिन बिरामी आउनुहुन्थ्यो, अहिले 2300 3300 पुगेको छ। हुन त बिरामी भएर धेरै सरकारी अस्पताल गइदिनुहोस् भनेर मैले भनेको होइन, बिरामी बढ्नु राम्रो कुरा होइन, तर बिरामीहरूको आकर्षण चाहिँ वीर हस्पिटलमा अथवा सरकारी अस्पतालमा बढेको छ। प्रत्यारोपणका लागि पनि सबभन्दा पहिले नागरिकले धर्मभक्त प्रत्यारोपण केन्द्रमै आउन चाहन्छ, यहाँ पाइएन भने मात्रै अन्त विकल्प खोज्ने। त्यसैले सरकारी अस्पतालमा सेवै राम्रो छैन, सेवा राम्रो छैन भने त्यत्रो मान्छेहरू किन जानुहुन्छ? सस्तो मात्रै भएर मान्छे जाँदैन, उपचार राम्रो हुन्छ भने मान्छेले जति पनि पैसा खर्च गर्छ। त्यसैले सरकारी स्वास्थ्य संस्थाहरूमा विश्वसनीयता एकदमै धेरै छ, त्यसलाई व्यवस्थित गर्न सकिएको छैन। त्यसलाई व्यवस्थित गर्ने भनेको त्यसको क्षमता अभिवृद्धि गर्ने। त्यसैले हामीले सबै स्वास्थ्य संस्थाहरूमा जनशक्ति बढाउने, त्यसको उपकरण बढाउने, त्यसको पूर्वाधार बढाएर त्यसको क्षमता अभिवृद्धि गर्ने। अब यहाँ पूर्वाधार बढाउने कसरी हो? उहाँ माथि टिन हालिसकेका छ, फेरि माथि लान नि मिल्दैन, जग कत्रो छ। त्यसमाथि यो धर्मभक्तको आफ्नो प्रपर्टी पनि होइन। वीर हस्पिटलमा अब के बनाउने? जति तला थप्नुपर्ने हो थपिए सकियो, त्यहाँको ठाउँ नै यति सानो छ। त्यसैले दुवाकोटमा त्यसलाई विस्तार गर्ने गरी हामीले काम सुरु गरेका छौँ। त्यसको डिपिआर अब केही दिनमा पास हुन्छ र त्यसलाई हामीले टेन्डरमा लिएर जानेछौँ। अब यहाँ चाहिँ भएको प्रश्न कुरा म के भन्छु भने, पुकार सर पैसा पनि छ मसँग भन्नुहुन्छ, मतलब संस्थासँग, मलाई एउटा जग्गा देऊ भन्नुहुन्छ। पहिला भएको जग्गा व्यवहारिक छैन, म पनि गएर हेरेको ठुलो ढिस्को छ, त्यो चाहिँ त्यसलाई व्यवस्थापन गर्न धेरै सजिलो छैन भन्ने मलाई पनि लाग्छ। तर अब यो जग्गा सिफारिस समिति सिडिओ साहब यहीँ हुनुहुन्छ, लामो समयसम्म त्यहाँबाट अर्को विकल्प जुन नगरपालिकाले दिएको थियो त्यसको सिफारिसै भएन। सिफारिस भएर भूमि सुधार मन्त्रालय जान्छ, त्यहाँबाट क्याबिनेट जान्छ। अब मैले सिफारिस भइसकेपछि क्याबिनेटलाई कन्भिन्स गर्ने कुरा मेरो विषय हो, तर त्यो सिफारिस हुने कुरा पनि किन यति ढिलो भएको? म त्यसका निम्ति सिडिओ साहब भर्खर आउनु भएको छ, यति जेल तपाईँको दोष होइन, तर अब पनि ढिलो भयो भने त्यसको अफसोस तपाईँलाई हुन्छ। म त्यस निम्ति पनि अनुरोध गर्न चाहन्छु। त्यसपछि क्यान्सर हस्पिटल, यो चाहिँ बिस्तारै विकसित हुँदैछ, यसलाई हामीले सबै पक्षबाट व्यवस्थित गराउन खोजिरहेका छौँ। यसले पनि अलिक फराकिलो ठाउँ खोजेको छ। म भक्तपुरका आदरणीय जनप्रतिनिधिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँको भक्तपुर स्वास्थ्यको हब बन्दैछ, यत्रो ठुलो अवसर छ, यसलाई छिटो छिटो जग्गा उपलब्ध गराइदिएर सरल सजिलो बनाइदिनुहोस्।
म त्यस निम्ति विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यसमा चाहिँ प्रत्यारोपणको यो व्यवस्थित अस्पताल यहाँ बन्न सक्यो, क्यान्सरको व्यवस्थित अस्पताल बन्न सक्यो। विभिन्न कारणले अङ्ग प्रत्यारोपण गर्ने कुरा सजिलो छैन, यो मान्छेले सजिलै गर्न चाहँदैन। आफ्नो शरीरको अङ्ग अर्कालाई दिएपछि स्वस्थ मान्छे पनि अस्वस्थ हुन्छ। ब्रेन डेथ भएको मानिसको अङ्ग झिकेर कसैलाई दियो भने ऊ स्वर्ग जाँदैन। यस्ता विभिन्न विषय अथवा कुराहरू आउने गरेको छ। संसारमा जुनसुकै धर्मले पनि दान गर्ने कुरालाई स्वीकार गरेको छ। अर्कालाई सेवा गरेर पुण्य कमिन्छ भन्ने कुरा जुनसुकै धर्मले पनि भनेको हुन्छ। वास्तवमा मान्छे आफू बाँच्न मात्रै जन्मिएको हो कि अरूलाई बचाउन सहयोग गर्नका निम्ति जन्मिएको हो? मेरो विचारमा मान्छे आफू बाँचेर अरूलाई पनि बाँच्नका निम्ति सहयोग पुर्याउनका निम्ति जन्मिएको हो। त्यसैले मानव धर्मले अरूको सेवा गर्ने कुरालाई विशेष महत्त्व ठान्दछ। आज अङ्गदानको विषय यो चाहिँ अहिले हाम्रो देशमा आवश्यकताको 20% पनि भइरहेको छैन। अलि लामो हुन्छ यो भन्दै गयो भने। अस्ति मलाई भेट्न दुईजना, एकजना 30 वर्ष तलको, एकजना 30 वर्ष माथिको आउनुभयो। अनि दुवैजना सँगै उभिएर एकजना 30 वर्ष तलकोले के भन्नुभयो भने, म हेर्नुहोस् एकदम सुखिलो छु, म आज एउटा ब्याङ्कको डेपुटी म्यानेजर हुँ, मैले एमबिए गरेको छु, म थारूको छोरा हुँ, मेरो बाउ अहिले बाँकेको कुनै खेतमा हलो जोतिरहनु भएको छ, मेरो दाई त्यहाँ आली खनिरहेको छ, मेरो परिवारमा म जतिको यतिको सुकुलो टाई लगाउने अर्को कोही पनि छैन। मलाई जन्म एउटा बाबुले दिनुभयो र यो जीवन अर्कै बाबुले दिनुभयो। मलाई बोर्डिङ स्कुल पढाएर, मलाई उच्च शिक्षामा राम्रो कलेज पढाएर आज यो 25-26 वर्षकै उमेरमा एउटा ब्याङ्कको डेपुटी म्यानेजर हुने अवसर मेरो बाबुले होइन, मेरो बाबुको घरबाट मलाई पढाउन ल्याउने अर्कै बाबुले दिनुभयो। त्यो बाबुको खास छोरा उहाँ हो, तर यो छोरालाई जत्तिकै त्यो बाबुले मलाई पनि गर्नुभएको छ। आज मेरो त्यो बाउ, मलाई हुर्काउने बाउ, यो जीवन दिने बाबु जसको किडनी फेल भएको छ, छोराले दिन चाहनुहुन्थ्यो म्याच भएन, श्रीमतीले दिनुभएको चाहनुहुन्थ्यो म्याचिङ भएन, उहाँको भाइ अंश मुद्दा हालेर उहाँसँग झगडा गरेर बसिरहेको छ, उसले दिने कुरै भएन। मलाई यो जीवन दिने त्यो बाबुलाई म किडनी दिन चाहन्छु, तर तपाईँको नियमले मिल्दैन, म उनले लगाएको यो गुण तिर्न चाहन्छु। मलाई थाहा छ एउटा किडनी दिएर म ब्याङ्कको डेपुटी म्यानेजर सबै भइरहन्छु, मेरो जीवन मतलब म यो कारणले एउटा मात्रै किडनी भएको कारणले मेरो जीवन घट्दैन। त्यसैले मलाई यो मेरो बाबुलाई यो किडनी दिने व्यवस्था तपाईँले गरिदिनु पर्यो भनेर उहाँले भन्नुभयो। त्यसको 5-6 महिनापछि किडनी दिन चाहेको त्यो बाबुको मृत्यु भयो। उहाँको दुई तिनवटा चारवटा घर थियो काठमाडौँमा, उपचार गर्न केही समस्या थिएन। त्यसैले हामीले आवश्यकता अनुसार यो अङ्ग माग जति भएको छ त्यसको 20% पनि पुरा गर्न सकेका छैनौँ। एक त अङ्ग प्राप्त हुँदैन, दोस्रो यो धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र टिचिङ हस्पिटल, यसमा सबै मान्छेको प्रत्यारोपण गर्ने क्षमता छैन। प्राइभेट हस्पिटलमा पनि नियम कानुनले सजिलो छैन, अर्को कुरा महँगो छ। त्यसैले हामीले यो दुवै पक्षलाई ख्याल गरेर नीति नियमलाई खुकुलो बनाउन जरुरी छ। अब खुकुलो बनाउने भनेर अघि प्रेम दाईले भन्नुभएको जस्तो किडनी बेच्ने स्थिति बनाउनु पनि भएन।
आँखा बेच्ने स्थिति बनाउनु पनि भएन। 1982-83 सम्म भारतमा जसले जसलाई पनि दिन पाउँछ, तर त्यहाँ खुलेआम किनबेच भयो। त्यसपछि भारतले पनि प्रतिबन्ध लगायो। त्यसकारण इरानमा सफल भएको जुन ब्रेन डेथ, यसमा हाम्रो डाक्टर पुकार श्रेष्ठले पूर्ण अध्ययन गर्नुभएको छ। ब्रेन डेथ भइसकेपछि जुन 24 घन्टाभित्र अङ्ग लिन, 6वटा अङ्ग लिन मिल्छ, त्यो लिने वातावरण सजिलो बनाउन जरुरी छ। हाम्रो धार्मिक मान्यताले, हाम्रो परम्परागत मान्यताले, हाम्रो सामाजिक मान्यताले यो कुरालाई असाध्यै धेरै अप्ठ्यारो बनाएको छ। हस्पिटलले ब्रेन डेथ डिक्लेयर गर्न पनि सक्दैन। ब्रेन डेथ भनेको मानिलिउँ उपचार गरेपछि निको हुन्छ कि भन्ने ढङ्गबाट बुझिन्छ। मान्छेको ब्रेनको डेथ भएपछि मान्छे शारीरिक रूपमा सकियो। त्यसकारण यो ब्रेन डेथ पछि 24 घन्टाभित्र जुन अङ्ग लिन मिल्छ, त्यो लिन मिल्ने विषयलाई हामीले सजिलो बनाउन जरुरी छ। त्यसलाई सूचीकृत गर्ने, माग गर्नेहरूको सूची वैज्ञानिक ढङ्गले बनाउने, कसैको म्यानिपुलेसन नहुने स्थिति निर्माण गर्ने स्थिति हामीले बनाउन जरुरी छ। यसो भयो भने माग बमोजिमकै त फेरि प्राप्त नहुन सक्छ, तर यो अवस्था भन्दा अलि बढी सजिलो हुन्छ। त्यसैले त्यसमा चाहिँ हामीले विशेष गरी यो चेतना विस्तार गर्न जरुरी छ। एउटा अङ्ग झिकेको मान्छे स्वर्ग जाँदैन, यस्ता पनि हाम्रो समाजमा मान्यता छ। संसारमा आँखा नदेख्नेलाई देख्ने बनाइदिने मान्छे कति पुण्य कमाउने अवस्था बन्छ होला। दुइटै किडनी फेल भएको मान्छेलाई ब्रेन डेथपछि किडनी दिएर उसको जीवन सुरक्षित गर्ने कुराले त्यो परिवारलाई कति आनन्दित बनाउँछ होला। त्यसैले हामीले यो कुराको चेतना विस्तार गर्न जरुरी छ। किन ब्रेन डेथपछि अङ्गदान गर्नुपर्छ भन्ने कुरा, त्यसले के फाइदा गर्छ, त्यसले आवश्यकता परेकोलाई कति लाभ हुन्छ, त्यसले दुखी जीवन अथवा पीडामा जिन्दगी बिताइरहेकोले कसरी सुख प्राप्त गर्छ, यो सबै कुरा हामीले समाजलाई बुझाउन जरुरी छ। त्योभन्दा ठुलो धर्म अर्को केही हुँदैन भन्ने कुरा हामीले बुझाउन जरुरी छ। चेतना विस्तार गर्न सकियो भने यो अलि सजिलो गरी हुन सक्छ। त्यस्तै यो अघि कल्पना म्यामले भन्नुभएको एउटा कुराले मलाई छोयो। हामीले अङ्ग लिनेलाई अब एकदम धेरै सुविधा दिएका छौँ भनेर हामीले भनिरहेका छैनौँ। अब बिमासँग विपन्न जोडियो भने अब प्रत्यारोपणका निम्ति 9 लाख हाराहारीमा सहयोग गर्ने स्थिति बन्छ। हामीले आजभोलि नै बिमासँग विपन्नलाई जोड्दैछौँ। बिमा नगरेको व्यक्तिले विपन्न सुविधा पनि नपाउने स्थिति बन्दैछ। बिमा गरियो भने पहिला 1 लाख थियो, 8वटा त्यसमा हामीले जलन थपेका छौँ, अब लिभर ट्रान्सप्लान्ट पनि हामीले थप्छौँ। 10वटा समस्याहरूमा हामीले जुन 1 लाख दिँदै आएका, 8वटामा जुन दिँदै आएका छौँ त्यसमा 2टा थपिएको छ। अब 10वटा समस्या भएकाहरूलाई हामीले विपन्नको पहिल्यै प्राप्त सुविधालाई कायम गर्नेछौँ र बिमाबाट 2 लाख रुपियाँ दिने व्यवस्था हामीले गरिसकेका छौँ। यसरी एकपटकमा क्यान्सर भएको बिरामीले 3 लाख रुपियाँ पाउने व्यवस्था हुन्छ। मुटुको भल परिवर्तन गरेको बिरामीले 5 लाख रुपियाँ पाउने, उपचारका निम्ति 5 लाख पाउने व्यवस्था हुन्छ। किडनी ट्रान्सप्लान्ट गर्नेले त्यो सबै कुल मिलाएर 9 लाख बराबरको उपचार सुविधा पाउने व्यवस्था हुन्छ। यो किडनी ट्रान्सप्लान्टको चरणमा हुने भयो। तर जसले किडनी दिन्छ त्यसलाई राज्यले के सुविधा दिएको छ भनेर अघि म्यामले भन्दै गर्दा मलाई त्यो कुराले अलिकति त्यो आवश्यक छ भन्ने बोध गरायो र म प्रयास गर्छु केही नभए पनि जसले किडनी दियो उसले प्रिमियम तिर्न नपर्ने निःशुल्क बिमामा आबद्ध हुने स्थिति हामीले निर्माण गर्ने कोसिस गर्नेछौँ। अब यो चाहिँ अघि प्रेम दाईले यो तीनटा अस्पताल, हाम्रो दुर्लभ थापाज्यूले यो अस्पतालको बारेमा मलाई दसौँ पटक फोन गर्नुभयो होला। अब यो तीनटा अस्पताल मिलाएर एउटा प्रतिष्ठान बनाउने विषय दाईसँग सल्लाह गरौँला, तर आजको दिनमा त्यति स्वाभाविक नहोला कि। मेरो विचारमा त अङ्ग प्रत्यारोपणको छुट्टै प्रतिष्ठान हुनुपर्छ, क्यान्सरको छुट्टै प्रतिष्ठान हुनुपर्छ। अब यो म मन्त्री पनि माग गर्ने जस्तो मन्त्री भएको छु, यो पनि हुनुपर्छ, ऊ पनि हुनुपर्छ। अब आफै गर्ने ठाउँमा बसेको छस् खै त भएको भन्ने पनि गर्नुहुन्छ, तर पहिला विषय त ल्याउनु पर्यो। विषय ल्याएपछि मात्रै कार्यान्वयनको प्रक्रियामा जाने हो। त्यसैले मेरो विचारमा अङ्ग प्रत्यारोपण हाम्रा लागि अति आवश्यक विषय हो। यसको छुट्टै प्रतिष्ठान बन्नुपर्छ, क्यान्सरको छुट्टै प्रतिष्ठान बन्नुपर्छ। अब यो भक्तपुर अस्पताल प्रदेशको एउटा ठुलो अस्पतालका रूपमा विकसित भएको छ, यसलाई प्रदेशले विकसित गर्छ होला। अब यसमा मलाई लागेको कुरा के हो भने हामीले यो प्रतिष्ठान बनाउन गाह्रो छैन। अब यसमा के छ भने प्रशासनिक खर्च बढ्छ भनेर भनिरहनु भएको छ। हामीले एकीकृत प्रतिष्ठान ऐन वेबसाइटमा सार्वजनिक गरिसक्यौँ, कानुन मन्त्रालय पठाइसकेका छौँ। केही दिनमा क्याबिनेट गएर त्यो संसदमा आउँछ। अहिले 14वटा प्रतिष्ठानहरू आवश्यक छन्, अहिले 8वटा छ, अहिले तत्काल 14वटा आवश्यक छ। अब मलाई लाग्छ 2-3 वर्षमा 14बाट 21वटा पुग्छ। 21वटा प्रतिष्ठानमा 21वटा भिसी किन चाहियो, 21वटा रेक्टर किन चाहियो, 21वटा रजिस्ट्रार किन चाहियो? त्यसैले एकीकृत प्रतिष्ठान ऐन बनाएर हामीले त्यसको एउटा अम्ब्रेला संरचना निर्माण गर्ने, एउटै भिसीले, एउटै रेक्टरले, एउटै रजिस्ट्रारले सबै हेर्ने र तल चाहिँ डिन र हस्पिटल डाइरेक्टर राख्ने व्यवस्था गर्ने। एकाडेमिक पार्ट डिनले हेर्छ, हस्पिटलको पार्ट डाइरेक्टरले हेर्छ। त्यस्तो व्यवस्था गरेर प्रतिष्ठानहरू बढाउने, त्यसको खर्च घटाउने, न्यूनतम खर्चमा त्यो चल्ने गरी अगाडि बढाउन जरुरी छ। त्यस निम्ति पनि काम गर्ने कुरा म अनुरोध गर्न चाहन्छु। दाइले भन्नुभएको जस्तो हामीले क्याबिनेटबाट 12,500 जनशक्ति 5 वर्षभित्र स्वास्थ्य मन्त्रालयमा राख्ने भनेर सैद्धान्तिक स्वीकृति लिइसकेका छौँ। अब क्याबिनेटले सैद्धान्तिक स्वीकृति दिइसकेपछि त अब नगर्न मिल्दैन होला।